ग्यास।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, कृपया शान्तिपूर्वक प्रदर्शन गरिदिनु होला। कृपया निषेधित घेरा तोडी अगाडि नबढ्नु होला। निषेधित घेरा तोडी प्रवेश गर्न खोजेमा हामी स्थानीय प्रशासन गर्न बाध्य हुनेछौँ।
त्यहाँ चाहिँ गाडीले गएर खतरा तोडफोड। खतरा झडप भयो अहिले।
तपाईँहरू निषेधित एरियातर्फ प्रवेश नगरिदिनु होला। निषेधित एरियामा धरना, जुलुस र विरोध प्रदर्शन गर्न मनाइ छ। तपाईँहरू निषेधित एरियातर्फ प्रवेश नगरिदिनु होला। निषेधित एरियामा धरना, जुलुस र विरोध प्रदर्शन गर्न मनाइ छ। तपाईँहरू निषेधित एरियातर्फ प्रवेश नगरिदिनु होला। निषेधित एरियामा धरना, जुलुस र विरोध प्रदर्शन गर्न मनाइ छ।
यता चाहिँ राजावादीको यहाँ आन्दोलन।
लामो त छैन रहेछ है भाइ, राजाबाट त्यस्तो ठुलो भइरहेको छ।
रहन्छ।
अलिकति रहेछ, अलिकति मात्रै कपी।
बिस्तारै गरौँ सबै आदरणीय मित्रहरू, अलिकति मोटरसाइकल बिस्तारै गरौँ। पछाडिको साथीहरू छुट्नु भएको अवस्था छ, त्यस कारणले गर्दाखेरि अलिकति बिस्तारै जाउँ।
सनातन हिन्दू राष्ट्र कायम गर, सनातन हिन्दू राष्ट्र कायम गर, राज संस्था जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, नेपाली जनता जिन्दाबाद।
जिन्दाबाद, राज संस्था जिन्दाबाद। मेची काली हल्ला छ, मेची काली हल्ला छ, मेची काली हल्ला छ। श्रीपाद पशुपतिनाथको जय, पशुपतिनाथकी जय, पशुपतिनाथको जय, श्री पशुपतिनाथको जय होस्, नेपालीको कल्याण होस्, जय राज संस्था। आदरणीय साथीहरू, हामी सबै किन्चुकोतर्फ प्रस्थान भइराखेका छौँ कि आज यो मुलुकको गणतन्त्रलाई अन्त्य गर्नका निमित्त, यो मुलुकमा राजशास्त्रलाई पुनर्स्थापित गर्नका निमित्त तेस्रो जनआन्दोलनको सङ्घर्षमा हामी अगाडि बढेका छौँ कि सबै हामी नेपाली युवाहरू राष्ट्र जोगाउन र बचाउनतर्फ हामी आफ्नो सङ्कल्प यात्रा अगाडि बढाएका छौँ। मित्रहरू, तपाईँहरू यो आन्दोलनबाट कतै विचलित नभओस्। यो मुलुकमा राष्ट्रलाई पुनर्स्थापित नगर्नसम्म तपाईँ आन्दोलनबाट ब्याक नहुन म सबै नेपालीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। मित्रहरू, यो र्यालीमा यो जुन
कडा भइरहेको त होइन?
यतिको गएर भने यो त राम्रै हो यो र्याली त है।
हजुर।
यसरी छिर्ने ओर्ने दियो भने त यो त राम्रै हो नि र्याली शान्तिपूर्ण।
दुईजना रहेछ त्यहाँ, म हात हाल्न त दिएँ अगाडिको।